जेनजी आन्दोलनका कारण भदौ 23 र 24 गते भएको तोडफोड आगजनीले सबैलाई चिन्तित र निराश बनाएको छ। लागेको आगो निम्ने बित्तिकै टेन्ट टाँगेर जिल्ला प्रशासन कार्यालय मोरङले सेवा प्रवाह सुरु गरेको छ। दशैंको मुखमा तलब भत्ताको चिन्ता नगरी जनताको सेवालाई मुख्य केन्द्रमा राखेर जिल्ला प्रशासन कार्यालय मोरङका कर्मचारीले सेवा प्रवाह सुरु गरेका हुन्।
भदौ 23 र 24 गतेको आन्दोलनले जिल्ला प्रशासनको सम्पूर्ण संरचनाहरू पूर्ण रूपमा क्षति भएको छ। यहाँ अभिलेख, फर्निचर, आइटीका सामग्रीहरू र भवनमा पनि क्षति भएको छ। फेरि सबै एउटै पनि बाँकी नरहेर सवारी साधन लगायत। अनि यस सन्दर्भमा त यहाँ डे टु डे दैनिक रूपमा प्रवाह हुनुपर्ने सेवाहरू त तत्कालै सम्भव छैन। तर जिल्ला प्रशासन कार्यालयले जिल्लाभरिको समन्वय गर्नुपर्ने, शान्ति व्यवस्था कायम गर्नुपर्ने र सञ्चारका कामहरू, के निर्णयहरू पब्लिस गर्नुपर्ने, यस्तो कामहरूको लागि जिल्ला प्रशासन कार्यालय हिजोबाट यहाँ बचेको संरचनामा कार्यालय स्थापना गरेर सुरु गरेको अवस्था छ। हामीले हिजो मात्रै कार्यालय प्रमुखहरूको बैठक गऱ्यौँ, आज जिल्लाको विपद व्यवस्थापन समितिको बैठक गऱ्यौँ र यसै गरी अब समन्वय र सञ्चारका कामहरू हुँदैछ, शान्ति व्यवस्था सुरक्षाका कामहरू हुँदैछ। अरू सेवा प्रवाहको लागि त हामीले धेरै व्यवस्थापन गर्नुपर्नेछ, त्योहरू व्यवस्थापन भएपछि त्यो पनि सुरु हुन्छ। त्यसलाई ठ्याक्कै समय यकिन गर्न सक्ने अवस्था छैन। यद्यपि अब यहाँ कामहरू धेरै छ, संरचनाको काम र अरू लजिस्टिक सामग्रीहरूको व्यवस्थापन गर्नुपर्ने काम धेरै छ। हुँदा हुँदा हामीले एउटा नयाँ संरचनाहरू पनि बनाउनु पर्ने अवस्था भयो। पुरानो बिल्डिङमा चलिरहेको काम अब त्यो पुरानो बिल्डिङ काम गर्न सक्ने अवस्थामा छैन। यी सबै कामहरू व्यवस्थापन गर्नलाई केही समय लाग्छ। हामी सक्दो छिटो सबै सेवाहरू सुचारू गर्ने प्रयत्नमा छौँ। अब त्यो प्रयत्न कहिलेसम्म सफल हुन्छ हेरौँ।
जेनजी आन्दोलनको नाउँमा सिंहदरबार, संघीय संसद भवन लगायतका सरकारी तथा निजी सम्पत्तिमा आगजनी भयो। त्यो दृश्य हरेक मानिसको मानसपटलमा झल्किरहेको छ। त्यति मात्र होइन, कोशी प्रदेशको मुख्यमन्त्री कार्यालय, मन्त्रालयहरू, आन्तरिक राजस्व कार्यालय, वन कार्यालय, जिल्ला अदालत, उच्च अदालत, सरकारी वकिलको कार्यालय, मालपोत, नापी कार्यालयका भवन मात्रै जलेनन्, भवनभित्रका सबै सामग्रीहरू जलेर खरानी भएको झलझली सबैले देखे। कार्यालयहरूको अवस्था हेर्ने हो भने विरह नै चल्छ। यिनै विरह लाग्दा कार्यालयको अवस्था हेर्न पनि निकै मन थाम्नुपर्छ।
अब यो चाहिँ एउटा होइन यङ केटाहरूले एउटा दुईवटा मुद्दाहरू बोकेका थिए। त्यो मुद्दाहरूलाई चाहिँ अब सरकारले बिस्तारै एड्रेस गरेर जानुपर्ने परिस्थिति थियो। सामाजिक सञ्जालदेखि उनीहरूले उठाएको करप्सनको कुरालाई, तर उनीहरूको मुद्दा उनीहरूले उठाएको इस्युभन्दा पनि बाहिर गएर जुन काठमाडौँको सिंहदरबारदेखि नारायणहिटीदेखि नारायण सिंहदरबारदेखि राष्ट्रपतिको भवनसम्म जुन जलाउने काम हो, यो चाहिँ एकदमै निन्दनीय काम हो। यसको यो क्षमा जसले जलायो यो उनीहरूको नेतृत्व गर्दाखेरि उनीहरूको चाहिँ अब कच्चापन भयो। उनीहरूले जुन इस्यु उठाएका थिए र नेतृत्व उनको हातबाट बाहिर गयो। होइन, यस्तो नेतृत्व लिने मान्छेले हामीले जलाएको होइन, हाम्रोबाट नोक्सानी भयो भनेर भन्न पाइन्न। उहाँहरूले यसको जिम्मेवारी, नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ र जसले जलाएको ती मान्छेलाई खोजी गरेर सामाजिक सञ्जालमा अहिले क्यामेरामा सधैँ त्यो देखिराखेको छ, ती मान्छेलाई सशक्त कारवाही गर्नुपर्छ। सके क्षतिपूर्ति पनि तिराउनुपर्छ। क्षतिपूर्ति आजीवन कारावास सजाय राखेर फेरि यस्तो जीवनमा यस्तो चिजहरू नदोहोरियोस्। राष्ट्रको निजी सम्पत्तिहरू जोड्ने मान्छेहरूलाई आतङ्कित बनाउने काम जुन भयो त्यो खेदजनक अवस्था छ।
भौतिक रूपमा भवनहरू ठडिएलान्, तर भवनभित्रका मिसिल र महत्त्वपूर्ण कागजात र प्रमाणहरू नष्ट भएको कसरी पूर्ति होला भन्ने चिन्ताले सबैलाई पिरोलेको छ। त्यो मात्र चिन्ता होइन, आगजनीबाट जलेर ध्वस्त भएकाहरूको आङ छोप्ने कपडा समेत छैन। उनीहरूको आङ छोप्न नेपाल रेडक्रस सोसाइटी मोरङ शाखाले सहयोग गरिरहेको छ।
को कार्यक्रममा हामी फर्स्ट एड टोली लिएर हामी तैनात थियौँ। एम्बुलेन्सहरू हामी दुइटै अब तैनात अवस्थामा हामी राखेर अब त्यो घाइतेहरूलाई हामीले हस्पिटलसम्म छोड्ने काम गऱ्यौँ।
हजुर।
तिन चारजनालाई नोबेल छोड्ने काम गऱ्यौँ।
हजुर।
अनि बाँकी कुरा अहिले अब जुन अब त्यस्तो अब आवश्यक परेको खण्डमा हामीले तत्कालीन अवस्थामा हामीसँग भएका तिरपालहरू, तालपोलिनहरू, तार पालहरू छ, त्यो हामी दिएर सेवा गर्ने काम गरिराखेका छौँ।
हजुर।
अहिले समग्रमा मोरङ जिल्लाको बुझ्दाखेरि त्यस्तो अवस्था हामीसँग रेकर्डमा आइसकेका छैन, मागेको पनि कोही छैन। भर्खर अहिले उर्लाबारी इलाका प्रहरी कार्यालयमा अवस्था गम्भीर छ।
हजुर।
यसो साथीहरूलाई केही लुगा फाटो केही पनि छैन, त्यसले गर्दा त्यहाँ चाहिँ चाहियो कम्बल भनेर अहिले जस्तै फोन आएको थियो, हामी त्यो चाहिँ व्यवस्था गरेर पठाउँछौँ।
हजुर।
हताश मानसिकता, निराश भएको मन र ध्वस्त भएको सरकारी संरचना पुनर्निर्माण गर्न जनताकै करबाट उठेको पैसा खर्च हुने हो। राज्य सञ्चालन गर्ने जो आए पनि सरकारी भवनहरू उनीहरूले नै जनताका लागि प्रयोग गर्ने हो। आखिर जनताका लागि भएको आन्दोलन हो भने किन सार्वजनिक सम्पत्ति जलाइयो? यो प्रश्न सबैको मनमा खड्किएको छ।